एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। कमल गाउँपालिकाको 1 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी कमल गाउँपालिका वडा नम्बर 1 भित्र भएका तथा हुने विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यो भदौ महिनाको कार्यक्रम हामीले वडाका विभिन्न गतिविधिहरू समेटेर तयार गरेका छौँ। आजको कार्यक्रममा वडा अध्यक्ष केदार कटुवालसँग वडाका विभिन्न गतिविधिको बारेमा हामी जानकारी लिनेछौँ भने त्यसैगरी वडा सदस्य भीष्मराज सुवेदीबाट ढ्याङ्ग्री सुनारा टोल विकास संस्थाको बारेमा जानकारी लिनेछौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा लगायतका हाम्रा सामाजिक सञ्जाल तथा पेजबाट कार्यक्रम हेर्न सक्नुहुन्छ। त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। विषयवस्तुको जानकारी हामीले अघि नै गराइसकेका छौँ। सुरुमा वडा अध्यक्ष केदार कटुवालसँग हामीले कमल गाउँपालिका वडा नम्बर 1 को पछिल्लो गतिविधिको जानकारी लिएका छौँ र तत्काल हुने कार्यक्रमहरूको विषयमा पनि जानकारी लिएका छौँ। सुरुमा वडामा कोरोना संक्रमणको अवस्था कस्तो छ भन्ने विषयमा हामीले वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। कोभिड संक्रमणका कारण केही दिनभित्रमै वडावासी 4 जनाको मृत्यु भएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। दिवंगत जनप्रति श्रद्धाञ्जली प्रकट गर्दै वडा अध्यक्षज्यूले अबको पालोमा वडाको कोरोना संक्रमणको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। अबको पालोमा कमल 1 का वडा अध्यक्ष केदार कटुवाल।
कोभिड-19 को दोस्रो भेरिएन्स सुरु भए पश्चात दोस्रो लहरमा कमल गाउँपालिका वार्ड नम्बर 1 मा कोभिडको लक्षण अत्याधिक रूपमा देखियो। यस कोभिडको लक्षणबाट कमल गाउँपालिका वार्ड नम्बर 1 मा 4जना व्यक्तित्वहरू, 4जना वृद्ध आमा बुवाहरूको मृत्यु भइसकेको छ। यसरी नै कोभिडको हाल 15 दिनभित्रको कोभिडको अवस्था 17जना कोभिड पोजिटिभहरू कमल गाउँपालिका वार्ड नम्बर 1 मा हुनुहुन्छ र सम्पूर्ण कोभिड पोजिटिभहरूलाई मैले आत्मीय, आफ्नो व्यवहारिक र आफ्नो फोन र भेटघाटको क्रमले उहाँहरूलाई मैले सकेसम्मको सल्लाह, सुझाव, ढाडस र उहाँलाई सहानुभूतिका साथ मैले सम्भव भएसम्म आफ्नो निजी लगानीमा मैले कोभिडको औषधि उपचार, औषधिका केही औषधि सहित सेनिटाइजर र मास्क सहित म घर घरमा पुगेर कोभिड बिरामीहरूको लागि साथ, सल्लाह र सुझाव दिँदै म घर घरसम्म पुगेको छु र कोभिडबाट मृत्यु हुने 4जना व्यक्तिहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र बाँकी अरू जो कोभिडमा लडिराख्नु भएको छ, जो कोभिडसँग युद्ध गरिराख्नु भएको छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
कोरोना संक्रमणको समयमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरूलाई सुरक्षित तरिकाले वडाले सामाजिक सुरक्षा भत्ता वितरण समेत गरेको छ।
त्यसैगरी परिचय पत्र नवीकरणको काम पनि वडाले सम्पन्न गरेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सक्नेलाई निश्चित ठाउँमा वितरण गरिएको र भत्ता लिन आइपुग्न नसक्ने सेवाग्राहीहरूलाई घरसम्मै पुगेर पनि भत्ता वितरण गरिएको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा वडा अध्यक्ष केदार कटुवाल।
सर्वप्रथम त हामीले आर्थिक वर्ष 77-78 को अन्तिम किस्ता सामाजिक सुरक्षा भत्ता असारमा वितरण गर्न नसकेर हामीले साउनको पहिलो हप्तामा हामीले वितरण गरेका थियौँ। साउनको पहिलो हप्तामा सामाजिक सुरक्षा भत्ता हामीले वितरण गर्ने क्रममा हामीले सम्पूर्ण टोल विकासहरूलाई यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरी हामीले एउटा 9वटा टोल विकासलाई नै समेट्ने गरी हामीले यो कार्यक्रम अगाडि बढायौँ र हामीले सम्पूर्ण टोल विकासहरूमा हामीले यो वर्ष 77-78 को भत्ता हामीले टोल टोलमा गएर वितरण गरेका छौँ र जो असहाय, वृद्ध र पूर्ण अपाङ्ग जो आउन नसक्ने व्यक्तित्वहरूलाई हामीले घर घरसम्म पुगेर हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरेर हामीले सम्पन्न गरिसकेका छौँ। यसै गरेर हामी यो वर्षको गतिविधिमा सामाजिक सुरक्षा भत्ता हामीले वितरण गर्दै गर्दा आउने कठिनाई, समस्या, कोभिडबाट ग्रसित वडावासीहरूलाई हामीले फरक ढङ्गबाट हामीले टोल टोलमा र सोसल डिस्टेन्स हामीले राखेर सामाजिक भत्ता वितरण गरेको जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले प्रत्येक वर्ष सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नुपर्ने नेपाल सरकारको नियमअनुसार हामीले यो वर्षलाई पनि नवीकरणको कार्यक्रम हामीले अगाडि बढाएका थियौँ। यसै गरेर हामीले नवीकरण यो साउन र भदौभित्रमा नवीकरण सकिसक्नुपर्ने, नवीकरण गर्नको लागि स्वयं व्यक्ति उपस्थित रहनुपर्ने सो व्यवस्थालाई हामीले मध्यनजर गर्दै हामीले वृद्ध, असहाय, अपाङ्ग भएका व्यक्तिहरूलाई नवीकरण गर्नको लागि हामीले वार्ड कार्यालयसम्म धाउन झन्झटिलो प्रक्रियालाई जो जति सक्षम व्यक्तिहरू वार्ड कार्यालय आउनुभयो, बाँकी हाम्रो 80% भन्दा माथिका लाभग्राहीहरूको लागि हामीले नवीकरण टोल टोलमा गएर नवीकरण गरेका छौँ, घर घरमा गएर नवीकरण गरेका छौँ र यसै गरेर नवीकरण गर्न बाँकी कोही छुट्नुभएका सम्पूर्ण सेवाग्राहीहरूको लागि भदौभर हामीले नवीकरण गर्ने म्याद राखेका छौँ। त्यसै गरेर यदि नवीकरण कसैको असहाय र अपाङ्ग भएका व्यक्तिहरू नवीकरण गर्न छुट्नु भएको छ भने अझै हामी घर घर गएर नवीकरण गर्ने प्रतिबद्धताका साथ हामीले नवीकरणको कार्यक्रम हामीले अन्तिम चरणमा पुर्याएको जानकारी गराउन चाहन्छौँ।
आदरणीय श्रोतावृन्द, वडामा कोभिड संक्रमणको अवस्था त्यसैगरी सामाजिक सुरक्षा भत्ता वितरण तथा परिचय पत्र नवीकरण सम्बन्धी जानकारी गराइसकेपछि कार्यक्रममा अब भने हामीले वडा कार्यालय भवनको विषयमा चासो राखेका छौँ। कमल 1मा बन्ने भनिएको वडा कार्यालय भवनको निर्माण अवस्था कस्तो छ त, कहिलेसम्म सम्पन्न हुन्छ, त्यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा अध्यक्ष केदार कटुवाल।
हाम्रो वडा कार्यालय कमल गाउँपालिका वार्ड नम्बर 1 को वडा कार्यालय जुन सोलमारीबाट सडङपडा जाने सडकमा जुन वडा कार्यालय निर्माणाधीन अवस्थामा छ, सो वडा कार्यालय ठेका लागेको छैटौँ महिना भइसकेको छ र अब निर्माण जुन ठेकदार कम्पनी हुनुहुन्छ, ठेकदारले चाहिँ सो निर्माण कार्य सुचारू गर्नको लागि ढिलाइ गरिराख्नु भएकोले र फेरि एकचोटि उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले उहाँलाई बोलाएर तुरुन्त काम सुचारू गरिदिनको लागि आह्वान पश्चात उहाँले अहिले टहरो निर्माण गर्दै हुनुहुन्छ आफ्नो कामदारहरू बस्ने र उहाँले मङ्सिर अन्तिमसम्ममा हामी वडा कार्यालय निर्माण गरेर हस्तान्तरण गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।
कमल गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन सम्बन्धी जानकारी गराइसकेपछि अब भने वडाको महत्त्वपूर्ण कार्यक्रम विपन्न परिवारका लागि बिमा गर्ने कार्यक्रम एक घर एक स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतका कार्यक्रम पनि वडाले शीघ्र सञ्चालन गर्ने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर कमल गाउँपालिकाले 78-79 को बजेटबाट हामीले यो वर्ष एक घर एक स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढाएका छौँ। सम्पूर्ण घरमा स्वास्थ्य बिमा रहनुपर्छ। स्वास्थ्य बिमाबाट हामी गरिब र विपन्न परिवारहरूलाई चाहिँ एउटा स्वास्थ्यमा भोलिको पर्ने समस्यालाई समाधान गर्नको लागि, भोलि आउने ठुलो खर्चलाई समस्या समाधान गर्नको लागि एउटा ठुलो सपोर्ट गर्नेछ भन्ने एउटा मूल ध्येयका साथ वडा नम्बर 1 ले वडाकै बजेटबाट स्वास्थ्य बिमा एक घर एक स्वास्थ्य बिमा कार्यक्रम अगाडि सारेको छ। यसमा हामी कार्यान्वयन गर्ने सुरुवातमा छौँ। हामी यो भदौभरमा हामी स्वास्थ्य बिमा अगाडि बढाउनको लागि आज कमल गाउँपालिका वार्ड नम्बर 1 को वार्ड कार्यालयको मिटिङबाट पनि निर्णय गरेर हामीले एक घर एक स्वास्थ्य बिमा अगाडि बढाउने निर्णय गरेको जानकारी गराउन चाहन्छु।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने वडाको महत्त्वपूर्ण योजना सडक बत्ती जडानको योजनाको विषयमा जानकारी गराउने बेला भएको छ। दशैं अगावै गरुडमारी सडक, बाँसबारी गडुरमारी सडक, त्यसै गरी सुनारा 12 बिघेसम्मको सडकमा सडक बत्ती जडान गर्ने योजना वडाले अगाडि सारेको छ। त्यसका लागि टेन्डर प्रक्रिया तुरुन्तै प्रारम्भ हुने भनेर वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। यो महत्त्वपूर्ण योजनाको विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर कमल गाउँपालिका वार्ड नम्बर 1 ले वडाकै बजेटबाट कमल गाउँपालिकाको दुईटा मेन सडक बाँसबाडी गडुरमारी सडक र सुनारा 12 बिघे सडक, सडक बत्ती वारेन्टीवाला र हामीले डिजिटल सडक बत्ती बाल्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ र सो सडक बत्ती दसैँ अगाडि नै सडक बत्ती बाल्नको लागि आज वडा नम्बर 1 को वडाको मिटिङले सो सडक बत्ती तत्काल टेन्डर गरेर खरिद गर्नको लागि गाउँपालिकासँग आह्वान गर्ने निर्णयका साथ हामी सडक बत्ती चाहिँ सडकलाई हामीले मेन सडकहरूलाई चाहिँ सडक बत्तीबाट हामीले जोड्न गइरहेको जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधि सुनिरहनु भएको छ। अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि टोल विकास तथा उपभोक्ता समिति गठन सम्बन्धी जानकारी, त्यसैगरी ढ्याङ्ग्री सुनारा टोल विकास संस्था सम्बन्धको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा हामीले वडा अध्यक्षज्यूसँग कोभिड संक्रमणको अवस्था, सामाजिक सुरक्षा भत्ता वितरण तथा परिचय पत्र नवीकरण, वडा कार्यालय भवन निर्माणको काम, त्यसैगरी सडक बत्ती जडान योजना सम्बन्धी जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने हामीले वडा अध्यक्षज्यू सामु टोल विकास समिति गठन, त्यसैगरी उपभोक्ता समिति गठन सम्बन्धी जिज्ञासा राखेका छौँ। वडामा टोल विकास समितिको वर्ष पुगिसकेका कारणले कहिले गठन प्रक्रिया सुरु हुँदैछ, त्यसैगरी उपभोक्ता समितिहरू आर्थिक वर्षका योजनाहरू सञ्चालनका निमित्त कहिले गठन गरिन्छ, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष केदार कटुवाल।
कमल गाउँपालिका वार्ड नम्बर 1 जम्मा 9वटा टोल विकास समितिहरू गठन छन्। सो 9वटा टोल विकास समितिको पहिलो कार्यकाल 2 वर्ष कार्यकाल सकिसकिएको छ। सो 2 वर्ष कार्यकाल पश्चात पुनः टोल विकास समिति गठन गर्नुपर्ने भएकोले हामी चाँडै नै सो टोल विकास समिति 7 गते, 8 गते र 9 गते गरेर 3 दिनभित्रमा हामीले टोल विकास समिति गठन गर्ने निर्णय गरेका छौँ र तत्काल पुराना टोल विकास समिति हो बालवाला टोल विकास समितिलाई पत्रचार गरेर नयाँ टोल विकास समिति बनाउनको लागि आम भेलाका साथ नयाँ टोल विकास समिति गठन गर्ने हामी अन्तिम प्रक्रियामा रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरेर टोल विकास समिति हामी गठन गर्ने प्रक्रियामा रहँदै गर्दा म फेरि केही जानकारी गराउन चाहन्छु। हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा 9वटा टोल विकास समिति रहेको जानकारी गराउन चाहन्छु र 9वटा टोल विकास समितिमा केही टोल विकास समिति उत्कृष्ट ढङ्गबाट अगाडि बढेको छ। त्यो टोल विकास समितिले विकास निर्माणदेखि लिएर सो टोलमा भएका हरेक गतिविधिहरूलाई पनि वडा कार्यालयसम्म, गाउँपालिकासम्म समन्वय गर्नको लागि एउटा कोसेढुङ्गो साबित भएको छ। केही टोल विकास समितिहरू निष्क्रिय छन्। सो टोल विकास समितिहरू निष्क्रिय रहेको कारणले हामीले पुनः बन्ने टोल विकास समितिलाई चाहिँ अब किन निष्क्रिय रहेको छन् टोल विकास समिति, टोल विकास समिति निष्क्रिय रहेको कारणले गर्दाखेरि सो टोलमा कतिको त्यसको क्षति, त्यसको चाहिँ समस्याहरू आइपर्दो रहेछ भन्ने खालको कुरो पनि हामीले एक कार्यकाल मध्यनजर गरिसकेको कारणले गर्दाखेरि अब बनाउने हामीले टोल विकास समिति एक्टिभ र जुन टोललाई चाहिँ आवश्यक पर्ने टिम सहितको एउटा टोल विकास समिति बनाउनको लागि हामीले यो नयाँ टोल विकास समिति बनाउनको लागि हामी अगाडि बढेको कुरो जानकारी गराउन चाहन्छु। यसै गरेर हामीले कमल गाउँपालिकाबाट 2078-79 को बजेटबाट विनियोजित बजेट यो वर्ष हामीले चाँडो नै सम्पन्न गर्नको लागि यही वर्ष अन्तिम वर्ष हामीले यही वर्ष चैतमा निर्वाचन पनि, स्थानीय निर्वाचन पनि हुने भएकोले सो निर्वाचनलाई लक्षित गर्दै चैतभन्दा अगाडि हामीले योजनाहरू सम्पन्न गर्नु परेको छ। सो योजना सम्पन्न गर्नका लागि हामीले वार्डबाट विनियोजित गरेका सम्पूर्ण योजनालाई चाहिँ हामीले उपभोक्ता समिति गठन गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। सो उपभोक्ता समिति 13 गतेबाट 22 गतेसम्मको लागि उपभोक्ता समिति गर्नको लागि हामीले आज निर्णय गरिसकेका छौँ। सो निर्णय अनुसार हामी 13 गतेबाट सम्पूर्ण टोल टोलमा सम्पूर्ण योजनामा योजनाहरूको उपभोक्ता समिति गठन गर्ने कुरो पनि म यहाँ जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, टोल विकास समिति तथा उपभोक्ता समिति गठन सम्बन्धको जानकारी गराइसकेपछि कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने हामीले वडा सदस्य भीष्मराज सुवेदीसँग ढ्याङ्ग्री सुनारा टोल विकास संस्थाको बारेमा जानकारी लिएका छौँ। सुरुमा हामीले वडा सदस्य सुवेदीलाई ढ्याङ्ग्री सुनारा टोल विकास संस्थाको विषयमा परिचयात्मक जानकारी गराउन अनुरोध गरेका छौँ। अबको पालोमा वडा सदस्य भीष्मराज सुवेदी।
नमस्कार, म कमल गाउँपालिका वडा नम्बर 1 को वडा सदस्य भीष्मराज सुवेदी। म यो 2078-79 को बजेट विनियोजन सम्बन्धमा र आर्थिक विकास बजेट सम्बन्धी केही विषयहरू चाहिँ यहाँहरूलाई जानकारी या मार्फत जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले त म आफू पनि एउटा वडा सदस्य भएको नाताले र यस क्षेत्रको स्थानीय बासिन्दा भएको नाताले ढ्याङ्ग्री सुनारा टोल विकास समूहमा म आफू रहेर यस क्षेत्रका भूगोलको बारेमा अलिकति परिचय गराउन चाहन्छु। सबैभन्दा पहिले म कमल गाउँपालिका वडा नम्बर 1 जो चाहिँ केर्खा क्याम्पस तरङपाडा खण्डको वडा नम्बर 1 को सबैभन्दा पहिलो नमुना टोल विकास समिति पनि पर्न जान्छ। यो अहिले बिचमा दुईटा टोल जोडिएर बनेको एउटा टोल विकास समिति छ, सुनारा ढ्याङ्ग्री नर्थ चोकसम्म पर्न जान्छ। यस क्षेत्रमा हाम्रो जनजातिहरू, जात जातिहरू, छेत्री, ब्राह्मण र केही जनजाति समुदायहरू बस्नुहुन्छ, सन्थाल समुदायहरू बस्नुहुन्छ, आदिवासी समुदायहरू केही मात्रामा बस्नुहुन्छ। मेलमिलापको हिसाबले अत्यन्तै राम्रो दुवैतर्फ बाटाको दुवै छेउमा बस्ने एउटा परिपाटी जो हाम्रो चाहिँ पुर्खाहरूले राख्नु भएको थियो र त्यही बमोजिम हामीले पनि अहिले मिलेर यस क्षेत्रका जनताहरू अत्यन्तै राम्रोसँगले आफ्ना व्यवसाय, आफ्ना कृषि क्षेत्रमा लागेर अत्यन्तै मिलेर बस्नु भएको छ।
ढ्याङ्ग्री सुनारा टोल विकास संस्थाको विषयमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने ढ्याङ्ग्री सुनारा टोल क्षेत्रको अवस्था हिजो कस्तो थियो र यो सङ्घीयता कार्यान्वयन भइसकेपछि पछाडि जनप्रतिनिधि आइसकेपछिको अवस्थामा के कस्तो परिवर्तन भएको छ, यो विषयमा जानकारी गराउन वडा सदस्यज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा पुनः वडा सदस्य भीष्मराज सुवेदी।
ढ्याङ्ग्री सुनारा टोल विकास समिति विकास निर्माणको क्षेत्रमा विगतमा जस्तो चाहिँ हामी जनप्रतिनिधि हुँदै गर्दा र अगाडिकोमा चाहिँ अलिकति के चेन्ज आएको छ भने अगाडि यहाँ अत्यन्तै नाजुक अवस्था रहेको यहाँको बाटो घाटो, सडकहरू, यहाँका पूर्वाधारहरू, मन्दिरहरू भए, सामाजिक चाहिँ चौतारीहरू भए, यी अलिकति चाहिँ अवस्था उनीहरूको त्यति राम्रो दयनीय अवस्था थियो, राम्रो थिएन। हामी आइसके पछाडि यो टोल विकासमा धेरैभन्दा धेरै कार्यक्रमहरू हामीले अगाडि बढाउन केही रहेको होला, नभए 99% हाम्रो सकिसकेको छ। अत्यन्तै राम्रो छ यो क्षेत्रको अवस्था। यहाँ निर्माणका क्रममा हामीले अब विगतदेखि गर्दै आएका कार्यक्रमहरूमा बाटो, चौतारीहरू भए, मन्दिर भए, दुईटा मन्दिर पर्छ, राम जानकी मन्दिर, नवदुर्गे मन्दिर पर्छ यस टोल विकासमा। यो ढेङ्ग्री खोलाको तट र कमल खोलाको बिचमा पर्न जान्छ यो क्षेत्र। यहाँ चाहिँ सामाजिक दृष्टिकोणले अब भजन कीर्तन गाउने वृद्ध बुबा आमाहरूको लागि हामीले भनेर भेला हुने यसो ज्येष्ठ नागरिक चौतारी पनि निर्माण गरेका छौँ, ढ्याङ्ग्रीमा छ। नर्सोकमा ज्येष्ठ नागरिक चौतारी एउटा बनाएका छौँ, त्यो बडा राम्रो चाहिँ सुन्दर तरिकाले बुवा आमाहरू दाजुभाइहरू बस्नुहुन्छ। हामीले यो क्षेत्रमा यस ठाउँ र यो टोल विकास समितिलाई समृद्ध राम्रो बनाउनका निमित्त भनेर बजेटको व्यवस्था गर्दै जाँदाखेरि हाम्रो अलिकति अप्ठ्यारो परेको ढेरी खोलालाई हामीले तटबन्धन पनि गरेका छौँ। बाटाघाटाहरूमा हामीले उच्च स्तरीय ग्राभल गरेका छौँ, पिच गरेका छौँ, बिजुली बत्तीको व्यवस्था गरेका छौँ। हामीले ज्येष्ठ नागरिक चौतारो बनाएका छौँ, मन्दिर हामीले राम्रो मन्दिर बनाएका छौँ, दुईटा मन्दिर छ यस ठाउँमा। र आगामी कार्यक्रमहरूमा पनि हामीले केही बजेटहरू राखेका छौँ यस ठाउँलाई। र यो अत्यन्तै राम्रो र टोल नमुना टोल भनेर पनि कमल गाउँपालिकाबाट घोषणा गरिएको ठाउँ पर्छ। स्वास्थ्य, शिक्षा र खानेपानी भनेर हामीले पहिलो प्राथमिकतामा यस टोललाई हामीले राखेका छौँ र स्वास्थ्य पानी, खानेपानीलाई चाहिँ हामीले खानेपानीको निर्माण भइरहेको छ। केही वर्षमा खानेपानी पनि वितरण हुन्छ यस ठाउँमा। स्वास्थ्यको लागि अब अहिले यो कोभिडको महामारीले गर्दाखेरि दैनिकी हामीले स्वास्थ्यका गतिविधिहरू अगाडि बढाउन सकेका छैनौँ, भर्खरै मात्रै, नत्र भने हामीले यहाँ स्वास्थ्य टोली पनि एउटा उपसमिति बनाएका छौँ। र यस टोल विकास समितिमा अत्यन्तै खटेर काम गर्नुहुने सबैभन्दा पहिले त टोल विकास समितिका संयोजक हाम्रो श्यामबहादुर कार्की अध्यक्ष हुनुहुन्छ, उहाँ निरन्तर लाग्नु भएको छ, समाजसेवी हुनुहुन्छ। विपिन सुवेदी हुनुहुन्छ सचिव, उहाँ निरन्तर लाग्नु भएको छ। उपाध्यक्ष लक्ष्मण कार्की, उहाँहरूको निरन्तर सहयोग छ हामीलाई र यहाँका जनताहरूले धेरै सहयोग गर्नु भएको छ। हामी प्रतिनिधि भएर पनि हामीले चाहिँ केही काहीँ चुकाएका छौँ भन्नलाई चाहिँ ठाउँ राख्नु भएको छैन। उहाँहरूको चाहिँ एउटा साथमा साथ रहेर काम गर्दै जाँदा यस टोल विकास समितिलाई हामीले नमुना टोल बनाउन, टोल विकास समिति बनाउनका लागि सजिलो पनि भएको छ। र यहाँका जनताहरूलाई, यहाँका आमा बुवाहरूलाई धेरै धेरै धन्यवाद पनि म दिन चाहन्छु यस क्षेत्रको एउटा प्रतिनिधि भएको नाताले। र मलाई गाउँपालिका वडाबाट पनि एउटा सपोर्ट छ, साथ सहयोग यस ठाउँको चाहिँ विकासका लागि के गर्नुपर्छ भनेर मैले कुरा गर्दै जाँदाखेरि मेरा कुराहरू सुनिदिएर, यस टोल विकास क्षेत्रको सुनिदिएर यस क्षेत्रलाई माया गरिदिनु भएको छ गाउँपालिका तर्फबाट पनि।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब भने ढ्याङ्ग्री सुनारा टोल विकास समितिमा आगामी दिनमा के कस्ता कार्यक्रम तथा योजनाहरू सञ्चालन हुँदैछन् त, यो विषयमा हामीले वडा सदस्यज्यू सामु जिज्ञासा राखेका छौँ। कार्यक्रमको अन्त्यमा अब ढ्याङ्ग्री सुनारा टोल विकास समितिका आगामी कार्यक्रम योजनाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य भीष्मराज सुवेदी।
हामीले हाम्रो नवदुर्गे प्रावि पर्छ यस टोल विकास समितिमा। यो टोल विकास समितिभित्र परेको नवदुर्गे प्राविलाई पनि हामीले अहिले भर्खरै 9 लाख रुपियाँको एउटा चाहिँ टोयलेटको व्यवस्था जुन गाउँपालिका तर्फबाट बनाउनु भएको छ, त्यो एउटा सराहनीय काम छ यस क्षेत्रमा। वरिपरि हामीले चाहिँ अहिले बजेट विनियोजन गरेका छौँ, घेरा फेरि पुनः थप्ने भनेर नवदुर्गे प्राविलाई यही ढ्याङ्ग्री टोल विकास समितिमा पर्न जान्छ। र साथै हामीले अहिले अर्को नयाँ कुरो छ, हाम्रो यो सुनारा हाम्रै टोल विकास समिति मध्ये पर्ने एउटा गोल चक्र निर्माण हुँदैछ, त्यहाँ हामीले बजेट छुट्याएका छौँ। अहिले हामी त्यो काम गर्नेवाला छौँ। यस्तै यस्तै स्वास्थ्य बिमाका कार्यक्रमहरू राखेका छौँ। यस टोल विकास समितिलाई हामीले समन्वय गरेर अत्यन्तै विपन्नलाई हामीले पहिलो प्राथमिकता राखेर उहाँलाई चाहिँ उहाँहरूको पहिलो प्राथमिकतामा राखेर र जनले अलिकति केही अब पैसाहरू थोरै थपेर हामीले एक घर एक दिना पनि भन्ने कार्यक्रम राखेको छ वडाबाट। यो पनि यहाँ हाम्रो टोल विकासमा धेरै राम्रो यसले पनि काम गर्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र यहाँको गतिविधिहरू हेर्दाखेरि अत्यन्तै राम्रो मेलमिलाप, यहाँका दाजुभाइ बुवा आमाहरूसँग चाहिँ एउटा नजिकको दूरी काम गरेर अहिलेसम्म उहाँहरूको मन मनमा बस्न हामी सफल भएका छौँ। उहाँहरूको माया हामीले पाएका छौँ। हाम्रा वडा नम्बर 1 का गतिविधिमा उहाँहरू सबै ठाउँमा साथ उहाँहरूले दिइराख्नु भएको र सबै उहाँहरूले हामीलाई सपोर्ट गर्नुभएको, जुनसुकै निर्माण कार्यक्रममा होस्, चाहे धार्मिक कार्यक्रममा होस्, सामाजिक कार्यक्रममा होस्, अत्यन्तै नजिक भिजेर हामीले काम गरेको अवस्था छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस टोल विकास समिति क्षेत्रमा रहने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई र आगामी दिनहरू पनि हाम्रो सुनौलो राम्रो र भविष्य उज्जवल देख्दै जान्छु म यस ठाउँको र रहनेछ भन्ने पनि आशा र विश्वास गर्दछु। हजुर, धन्यवाद।
आदरणीय श्रोतावृन्द, कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यसपालि हामीले ढ्याङ्ग्री सुनारा टोल विकास संस्थाको विषयमा जानकारी गरायौँ। प्रत्येक महिना एउटा अथवा दुईटा टोल विकास संस्थाको बारेमा हामी जानकारी गराउने नै छौँ। यसपालिको कार्यक्रम तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै गरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै रेडियो सुनेर साथ दिनुहुने, त्यसै गरी सामाजिक सञ्जालमा हामीलाई हेरेर साथ दिनुहुने तपाई श्रोता तथा दर्शक महानुभावमा कृतज्ञता व्यक्त गर्दै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।